हिजो मेरो काम थियो, सन्चो भएन, काममा गइनँ। आज पनि काम थियो, सन्चो भएन। शरीरमा अस्वस्थता भयो, अलिक गाह्रो भयो। हिजो अस्ति काममा काम गरिरहेको थिएँ, मलाई हाच्छिउँ आइरहेको थियो, लगातार आइरहेको थियो। कति बेला आउँदा त 5-6 चोटि 6-7 पटक पनि त्यो हाच्छिउँ आउँथ्यो, निकै गाह्रो हुन्थ्यो। त काम अलिक बल गरी गरी काम गरिरहेको थिएँ। 1 बज्यो, म 6:30 बजेदेखि काम सुरु गरेको थिएँ। 1 बज्यो त मैले सकिनँ, अलि अझै अब काम गर्न म सकिनँ जस्तो लाग्न थाल्यो, अलि गाह्रो फिल भयो। त्यसपछि म गाडी चढेँ अनि घरमा आएँ, कोठामा आएँ। म अपार्टमेन्टमा बस्ने गर्छु। मसँग एउटा छोरा, एउटा छोरी र श्रीमती सहित हामी 4जना बस्छौँ। बिहानको 1 बजे हिँडिसकेपछि 1:30 बजीतिर लगभग 2 आइसकेको थिएँ। आएर छोराछोरीहरू सबै सुतिसकेका थिए। बिस्तारै ढोका खोलेँ र हात खुट्टा धोएँ। टिभीको छेउमा एउटा बिस्तारा बनाएको छु, त्यहीँ पल्टेँ। यता कोल्टो फेर्छु, अलिक गाह्रो फिलिङ छ। अर्कोतिर परदेश, म अहिले अमेरिकाको टेक्ससमा छु। जब शरीरलाई अस्वस्थताले गल्दै जान्छ, थकाइ लाग्छ, मन गल्छ, यादहरू उहीँ फेरि उनी आफ्नै बुबा आमाको यादले वरिपरि सम्झनाका तरेलीहरूसँगै सुसाइरहन्छन्। मेरो बुवा यस धरतीबाट बिदा लिनुभएको पनि धेरै भइसक्यो। बुबाको अभाव कस्तो हुँदो रहेछ। हुन त म अहिले 40 कटिसकेको छु, तर काम गर्छु, मेरा पनि छोराछोरीहरू छन्, तर म आफूलाई एक्लो महसुस गर्दैछु, गर्छु र हुने गर्छ।
आमा पनि यस धरतीबाट बिदा लिनुभएको छ। अझै एक वर्ष पनि पुगेको छैन। आमाले छोरा सँगै बसौँ न, कति विदेश बस्छस्, खान पुग्छ, दुःख सुख खाउँला, सँगै बसौँ भन्नुहुन्थ्यो। मैले मनले सोचेँ, मनमा चाहनाहरू सँगै थिए, तर म त्यो सोच्दा सोच्दै पनि सकेको थिइनँ। छोराछोरीको पढाइ होला अथवा भविष्य सुरक्षित होला यो भन्ने सोच्दा सोच्दै परदेशमा एक किसिमको निसासिएको जीवन व्यतीत गरिरहेको छु। कसैले भन्नु होला कति निराशावादी होला, कतै पीडाले पिरोलिरहेको जीवन व्यतीत गरिरहेको होला भन्नुभएको होला। हो, म पीडा, व्यथा र वेदनाभित्रको सम्मिश्रणभित्रको त्यो चौतारीमा शीतलताको अभ्यास गरिरहेको छु। म अहिले जे बोलिरहेको छु कुनै लेखेर बोलेको छैन, मुखमा जे आउँछ त्यही बोलिरहेको छु। म आज अस्वस्थ छु, त्यति सन्चो पनि छैन। आज राति गएको राति टाउको यसरी दुख्यो कि चडक चडक चड्क्यो, दुख्यो। अनि थरथर थरथर थर शरीर काँपिरहेको थियो। जाडोले थरथर निकै जाडो भइरहेको थियो। कोठा चिसो त थिएन, हिटर लगाएको चिस तातै थियो, तर शरीर चिसो महसुस भइरहेको थियो, जाडो भइरहेको थियो। मैले दुईटा ब्ल्याङ्केट खापेँ, मुख पनि छोपेँ र सुतेँ। कति बेला भुतुक्क निदाएछु पत्तै भएन। बिहान म मेरो सिरानीको साइडमा मेरो प्रियसी आएर तातो पानी खानुहुन्छ भनेर सुस्त बोलेको सुने र उठेँ। भन्नाले जागेँ, ब्युझिएँ, तर म बिस्ताराबाट निस्किएको छैन। जीवन जिउनुको जिन्दगीभित्रको जीवन्तता अनि त्यो जीवन्तताभित्र पर्ने र परिआउने परिस्थिति र परिवेशभित्रको परिबन्धनमा पिल्सिनुको अर्को वियोगान्त जीवन्तता छ। यो परदेशमा मलाई निस्किन मन छ। यो परदेशबाट फुत्त निस्केर आफ्नै देशमा, आफ्नै माटोमा, आफ्नै वरिपरिको समाजमा, आफ्नै आँगनमा अझ गुन्द्रो बिछाएर त्यो पारिलो घामको तातोमा ताप्न मन छ। वरिपरि माखाहरूले भुनभुन गरेको त्यो सङ्गीत सुन्न मन छ। म सोच्छु उही,
ब्रेड त्यस्तै छ बाबु, के खाऊ
म अनुभव गर्छु उही,
के खान्छ? चाउचाउ बनाइदिन्छु
म उही कल्पनामा छु,
खाने?
उही परिकल्पनामा छु, उही
के खान्छ त? खाऊ न यति चाउचाउ।
सोचाइमा छु।
पाउरोटी पनि यस्तै छ त।